मनोज मोबाइल स्टोरमा आइसके पछाडि यो चस्मा, घडी, मोबाइल लिने नलिनेको त अब गएन त जिन्दगी, रिग्रेट भएन अब यहाँ। अब विज्ञापन गरिदिने। ओ के हो यो? नेपाल कस्तो छ व्यापार अहिले फलफुलको?
व्यापार आज पानी पऱ्यो
अलि डाउन छ होइन? के छ यो च्यानलको नाम?
च्यानलको नाम चाहिँ राखेको छैन, खिचेर चाहिँ रेडी
रेडी छ। अनि के राख्ने सोच छ त? सब्सक्राइब गर्छ नि त हाम्रो 4-5 वटा।
सजेस्ट गरिदिनु पर्यो।
अब ल कमेन्ट गर गाइज, तिमीहरू कमेन्ट गर के राख्दाखेरि उसको अनुहार हेरेर होइन के चाहिँ सुहाउँछ नाम। तिमी त लड्कीको घरमा छौ भन्ने हल्ला आइरहेको छ यहाँ बजारतिर। हामी चाहिँ अब खाजासाजा खान लागेको थियौँ। अनि केटा अझै भाइ चाहिँ पिसाब लाग्यो भनेर ठ्याक्क बिल तिर्ने बेला भएको थियो।
अझ भाइलाई पिसाब लाग्यो अरे,
अनि ठ्याक्क भाइलाई पिसाब लाग्यो क्या। ए जे होस् अब हामी चाहिँ इटहरी जान्छौँ। भिडियो पनि खिचेन, कन्टेन्ट हुन्थ्यो अरे।
बडा हरामी हो बेटा।
अनि हामी चाहिँ अब दुईजना एउटामा जाउँ है, तिम्रो स्कुटीमा जाउँ, सजिलो हुन्छ। जाउँ, सजिलो हुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा बता रहा है।
होइन म भ्लग पनि गर्दै जान्छु नि त। यो एकदम सस्तो ठाउँ हो। अब कमेन्ट गऱ्यो भने भन्छु लोकेसन, नत्र भए भन्दिनँ, मरिगयो पनि भन्दिनँ। साथीहरू हामी चाहिँ अब सकियो सपिङ होइन, अब हल्का फुल्का गरियो। अब उहाँ चाहिँ कोरियाबाट आउनुभएको हो, अनि यसो उहाँको तर्फबाट दुई चारवटा कुराहरू चाहिँ सपमा भयो। Hello and welcome back to my YouTube channel. आज चाहिँ बाटैबाट सुरु गर्दैछु म, अनि मेरो गोप्रो पनि छैन होइन। अनि मैले चाहिँ किन आज बाटोबाट सुरु गर्दैछु भन्दा एकछिन रोकेरै कुरा गर्छु। आज चाहिँ हाम्रो आमाको काम भोलिदेखि हो नि त। अनि त्यहाँपछि जे होस् अब फोटोहरू धुलाउनु पर्ने थियो। अनि मैले मेरो साथीलाई चाहिँ फोटो धुलाइदेऊ है भनेको थिएँ। अनि इटहरीमा फोटो धुलाउनु दिएको छ अरे। म चाहिँ खास तर्रा आइरहेको छु, साथीको यहाँ स्टुडियो छ नि त, केटाहरू फोटोग्राफी रिलेटेड कामहरू गर्छन् नि त। अनि साथीलाई भेट्न आउन लागेको, उसलाई थाहा पनि छैन। फेरि मैले चाहिँ उसलाई अहिले एकछिनमा इटहरीमा भेटौँ न भनेको थिएँ। अनि सरप्राइज दिनलाई म चाहिँ आएँ भनौँ न। अब म चाहिँ अब सिधै इटहरी जान लागेको थिएँ होइन, फेरि किन इटहरी नै जाने होइन भनेर। अनि म त्यहाँ पुगेर गर्छु त। चाहिँ हाम्रो केटाहरू चाहिँ अब साउजी हो, एकदमै खतरा। उहाँ नै हो फोटो धुलाउने, तर यो के अरे फलफुल पसलमा पनि काम गर्नुहुन्छ। के छ त साउजी खबर?
ठिक छ।
कस्तो छ व्यापार अहिले फलफुलको?
व्यापार आज पानी पऱ्यो
अलि डाउन छ होइन, अहिले एकदम डाउन छ। अनि उहाँ पनि भ्लगिङमा आउने भन्दै हुनुहुन्थ्यो, आइसकेको हो।
आइसकेको हो,
ए के छ यो च्यानलको नाम?
च्यानलको नाम चाहिँ राखेको छैन, खिचेर चाहिँ रेडी
रेडी छ। अनि के राख्ने सोच छ त? सब्सक्राइब गर्छ नि त हाम्रो 4-5 वटा।
सजेस्ट गरिदिनु पर्यो।
अब ल कमेन्ट गर गाइज, तिमीहरू कमेन्ट गर के राख्दाखेरि उसको अनुहार हेरेर होइन के चाहिँ सुहाउँछ नाम, सजेस्ट गर, त्यो कमेन्ट उसले हेरिहाल्छ होइन। अनि हामी चाहिँ यसो जाउँ त चिया खानु।
तर त्यो चाहिँ राम्रो थियो
कुन चाहिँ
सेक्युरिटी गर्न।
कन्टेन्ट आइरहन्छ। ल जाउँ हामी अब यहाँबाट हामी निस्किन्छौँ। अनि फोटो धुलाउन दिएको छ अरे अब इटहरीमा। अनि इटहरीमा हामीले फोटो धुलाउन दिएको छ। यो चाहिँ हाम्रो तर्रा बजार हो। यो चाहिँ बास्केटबल कोर्ट, अनि यतापट्टि यो बजार जाने बाटो, अनि यतापट्टि चाहिँ यो यो चाहिँ सञ्जय स्विट हाउस हो।
सन्जय स्विट हाउस
अब भरे पैसा लिन आउनुपर्छ भरे। अनि यहाँ अनि खास चाहिँ म इटहरी
भाइ
आफ्नै एरिया हो। अनि यो चाहिँ वडा कार्यालय छ यहाँबाट अगाडिपट्टि।
कहाँ छ? कसको कहाँ छ अरे? कसको
कसको घरमा भए?
कसको घरमा?
तिमी त लड्कीको घरमा छौ भन्ने हल्ला आइरहेको छ यहाँ बजारतिर। त्यो नि यहाँ पुरै तिमीलाई 2000 जनाले हेर्दैछ, तिमी केटीको घरमा रङ्गेहात पक्राउ पऱ्यो भनेर।
आउँदैन
ल यहाँ तराईमा बस्ने मान्छेहरूको सबैभन्दा फेभरेट चिज। हामी चाहिँ अहिले चिया खान आएको छौँ होइन। चिया चाहिँ मैले छोडेको हो खास चाहिँ होइन भाइ। अब केही छ यसको विषयमा भनाइ, चिया चाहिँ होइन गर्मीमा अब नखाउँ भन्ने सोच्छु, तर अब जोसँग भेट्दा पनि चियै चिया होइन, उहाँसँग भेट्दा पनि चिया, अरू चल्दैन, दारू सारू चल्दैन। अनि हाम्रो चाहिँ भाइले पनि खाजा भन्नुपर्छ, खान्छ भाइ। काठमाडौँतिर कस्तो हुन्छ अरे खाजा सिस्टम? खाना खाएर आउनुभएको होला,
भाइले पनि भर्खर खाना खायो, भर्खरै खाना खायो।
खाना खाएर आएको होला है। हामी चाहिँ अब खाजासाजा खान लागेको थियौँ। अनि केटा अझै भाइ चाहिँ पिसाब लाग्यो भनेर ठ्याक्क बिल तिर्ने बेला भएको थियो।
अझ भाइलाई पिसाब लाग्यो अरे,
अनि ठ्याक्क भाइलाई पिसाब लाग्यो क्या। ऊ पिसाब हेर्नलाई फेरि उहाँमा दोकानमै गइसकेको छ अघि।
अनि जे होस् अब हामी चाहिँ इटहरी जान्छौँ। यो भिडियो पनि खिचेन, कन्टेन्ट हुन्थ्यो अरे। अनि हामी चाहिँ अब दुईजना एउटैमा जाउँ है, तिम्रो स्कुटीमा जाउँ, सजिलो हुन्छ। होइन म भ्लग पनि गरेर जान्छु नि त। अनि भाइ पिसाब फेऱ्यौ? यो भाइलाई चाहिँ ढ्याक्कै पिसाब लागेर आयो होइन। अनि भाइको ल साथीहरू अब हामी चाहिँ इटहरी जान्छौँ। इटहरीमा पर्दैन, इटहरीमा पर्दैन हौ, इटहरीमा हाम्रो काम छ अलिकति। अनि इटहरीमा गएर यसो गर्छौँ नि त हामी। अनि हामी चाहिँ अब इटहरी जाँदैछौँ। अनि यो हामी चाहिँ कहाँ हो सर अहिले?
यो हामी ससुराली अगाडि।
ससुराली अगाडि। ससुराली चाहिँ हामी सबैको ससुराली हो। खास चाहिँ अब विज्ञापन नगरिदिनु पर्ने हो। ससुराली चाहिँ यो हो गाइस, हेर्नु ससुराली
ससुराबा साथीको साले।
साली। अनि हामी चाहिँ अब इटहरीमा हाम्रो सानो काम छ, ठिक छ। मैले चिनेको मान्छे भेट्यो होइन साथीहरू, यसो दिनै पर्यो अब लुक्स त के गर्ने यार। हामी चाहिँ अहिले इटहरीको 6 लेनमा छौँ। पहिला पहिला चाहिँ यो बाटो एकदमै साँघुरो थियो। हाम्रो निरन्तर पर्छ यार यो कहाँबाट, हाम्रो निरन्तर दबाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ 6 लेनको सडक बन्नुलाई बन्यो। हामीले फाइनल्ली त्यो कम्प्लिट गऱ्यौँ। अब इटहरी चोकमा हामीले हाल्न नआएको यो ट्राफिक लाइट कस्तो रहेछ, चल्छ कि चल्दैन पनि देखाउँछौँ हामी।
आकाशे पुलको लागि पनि कुरा गरिरहेको छु।
जस हामी आकाशे पुलको फ्लाइओभरको लागि हामीले कुरा गरिरहेको छौँ।
आकाशे पुललाई
आकाशे पुल पनि हाल्ने कुरा चाहिँ भइरहेछ। अब ठाउँ नमिलेर अलिकति भइरहेछ त्यहाँ लफडा, ठेकेदार नमिलेर क्या, ठेकेदारले चाहिँ अब आकाशे पुल चाहिँ अलिक भ्याउँदिनँ भने जस फ्लाइओभरसम्म हाल्ने कुरो भइरहेछ। यो ठ्याक्कै फ्लाइओभर चाहिँ यता यो ट्याङ्रा खोलादेखि सिधै एकै खेपा चाहिँ उता खेती खोला लाने भने हामी मानिरहेको छौँ नि यो आमगाछीसम्म पनि ल्याउनुपर्छ भन्ने कुरा फ्लाइओभर। साथीहरू हामी चाहिँ अहिले यो इटहरी चोकमा आइसक्यो चाहिँ निरीक्षणको लागि होइन। ट्राफिक बत्तीहरू पनि राम्रै बल्ने रहेछ। अनि हामी चाहिँ अब आफ्नै हो क्या यो ब्याङ्क पनि, के टेन्सन लिएको यार, सर डराउनुहुन्छ यार आफ्नै पार्किङ पनि होइन। हिमालयन ब्याङ्कमा आउने ग्राहकको लागि मात्रै होइन, ब्याङ्कै हाम्रो। अनि
क्या क्या कहना कहना क्या चाह रहे हैं भाई आप?
होइन त सर, सबै आफ्नै हो नि, कम्पनी नै आफ्नो,
सबै यामा यामा गरेको स्कुटी पनि हेर न, यामै यामा रहेछ।
अनि कम्पनी नै आफ्नो हो नि यार होइन। अनि फुटपाथ अगाडि आएर अनि आफ्नो प्राइभेट पार्किङ मात्रै भन्दाखेरि लाज हुँदैन मान्छेहरूलाई, नयाँ टोक्नेहरूलाई फेरि बाँदर कुर्रा हानिन्छ नि फेरि। हाम्रो चाहिँ यहाँ हुन्छ साथीहरू प्रिन्ट चाहिँ, अब विज्ञापन गरिदिने। ओ के हो यो नेपाल नेपाल जाउँ न एकचोटि भित्र के छ यसको होइन,
अभी मजा आएगा ना भिड़ो।
के रहेछ त एकचोटि बुझौँ हामी पनि होइन।
आफूले कता के चाहिँ चेन्ज गरेको?
एकदम दामी छ गाइस। यहाँभित्र चाहिँ नेपालको अब सबैभन्दा उत्कृष्ट रूपमा कहाँ हो, माथि हो क्या हो, नेपाल कपडा हाउस हो कि के, कन्डम, ए कन्डम हाउस रहेछ होइन, म त कपडा हाउस जस्तो देखिँदा यार। ल साथीहरू हामी चाहिँ अब जोस् जोस् हजुर, ए ल उहाँहरूको पछि के हो नाम?
हाम्रो mobile sales and supply
Itahari mobile sales and supply. ए मेरो मोबाइल बेच्नु त यार, यो मोबाइल बनाएर कति लिनुहुन्छ?
बेच्नु थियो।
ल
त्यो लाइनिङ भएको, ए यो लाइनिङ भएको त उहाँ पठाउनुपर्छ, काठमाडौँ पठाउनुपर्छ, बनिन्छ।
कहाँ बनाउनु चाहिँ बनिन्छ है, कति लाग्छ खर्च?
खर्च यो मिसिन चाहिन्छ एउटा क्लासको, त्यो अहिले त्यो मिसिन काठमाडौँमा मात्रै छ, काठमाडौँ र पोखरामा मात्रै छ।
अँ
अब उसले सक्सेस गरिदियो भने त तपाईँको यो 8-10 हजारमा बनाइदिन्छ।
है
एलसिडी पनि चेन्ज गर्नु पऱ्यो भने त त्यो 25-30 हजार पर्छ होइन।
अँ
यो लाइनिङ हटाइदिन्छ क्या, ठ्याक्क मिसिनमा राखेर एउटा लेजरवाला मिसिन हुन्छ, सर्ट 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 त्यसले गर्न मिल्छ।
ठिक छ, धन्यवाद तपाईँलाई जानकारीको लागि। तपाईँको नाम के हो?
मेरो नाम प्रदीप महत।
ल ठिक छ, प्रदीप सरकोमा आउनु होला। यो चाहिँ कहाँ हो यो? कुण्डलिनी भन्छ के भन्छ, के हो यो? स्काई प्लाजाको मुनि आउनु होला साथीहरू। हामी चाहिँ अहिले यतापट्टि जाँदैछौँ। यो चाहिँ हाम्रो कलर ल्याब छ, हाम्रो फोटो दिएको छ होइन है। गाइज हामी चाहिँ अब हाम्रो यता देखाउँ सोल्टी यार, इटहरीको अहिलेको सबैभन्दा टपमा हो फेरि, यता देखाउँ न मैले भन्नु, इटहरीको अहिलेको मोबाइलमा चाहिँ सेल्समा चाहिँ टपमा हुनुहुन्छ।
हजुर नमस्ते।
उहाँको नाम देखिरहनु भयो होला, मनोज होइन, I'm Manoj भनेको थियो इन्स्टाग्राममा।
अहिले I'm Manoj Khadka, टिकटकमा मनोज मोबाइल स्टोर राखेको छु नाम, त्यसरी नाम छ।
अलि अलिकति ठुलो भएको क्या हो,
यो कस्तो स्पेस भएको थियो है?
यहाँ पिल्लर थियो नि त, पिल्लरलाई युटिलाइज गरेको हो क्या यसलाई।
यहाँ देखाइदिउँ, यहाँ नेपालको त्यो नक्सा पनि छ फेरि, यो हेर्न पनि आउनु होला एकचोटि।
हामी त नेपालमा माया गर्ने मान्छे हो कि
अनि भनेको मजा।
तपाईँ हटाउँदैन, हटाउँदैन।
ए हातले आएन, आउने भयो नि।
बाउले भ्लगमा आउनु होला,
अब इन्स्टाग्राममा हालिदिनुपर्छ उहाँको, यो इटरीमा हेर्नु पऱ्यो मान्छेले।
इटरीमा जानै पर्ने पसल
जानै पर्ने पसल
यता देखाइदियो घडीहरू। यो घडी पनि यहीँ किनेको हो।
मेरो पनि यहीँ किनेको हो।
यहीँ किनेको हो, कति पुरानो हो भाइ।
र मैले यहाँ खुल्नुभन्दा अगाडि मलाई सोल्टीले दिनुभएको थियो, किन्न चाहिँ मैले किनेको, पेमेन्ट पनि अनलाइन गरेको होइन, डेलिभर पनि अनलाइनै भएको हो।
तपाईँहरूलाई नि यस्तै चाहियो भने आउनुहोस्।
अच्छा, रोलेक्स खै, रोलेक्स रोलेक्स
रोलेक्सहरू देखाउँ न, घडीहरू देखाउन चकाचक छ नि।
खै रोलेक्स।
अहिले फेरि 15 प्रो म्याक्स किन्दाखेरि रोलेक्स गिफ्ट छ। 15 सिरिज जुनै किने पनि हाम्रो तर्फबाट 15 सिरिज जुनै भए किने भने रोलेक्स गिफ्ट छ।
के छ? रोलेक्स हो? ए हो र, खोइ एउटा रोलेक्स निकाल्नु त।
यो अस्ति मैले देखेको चाहिँ
यतै देखाउ न, रोलेक्स चेक गरौँ न होइन। अब रोलेक्स चेक गरौँ। कतिको हो घडी चाहिँ खास?
गिफ्ट हो, गिफ्ट हो, गिफ्ट हो, गिफ्ट गिफ्ट हो, गिफ्ट हो।
यो चाहिँ हेरी हेरी छ, 5000, 7000, 8000 हेरी हेरी छ।
किन कि होइन हौ, आइफोन 15 किन्दाखेरि गिफ्ट हो, प्राइसको मूल्य नै भएन।
ए उहाँको लागि ए 15 किन्दा त
हामीहरूले हाम्रो कस्टमरहरूलाई मायाले।
हेर्नु यसलाई, त्यो रोलेक्स हो। अब खै बच्छ पनि यार यो, खै किटकिट पनि गर्छ होइन।
अझ राम्रो हेर्नु भयो। यो चाहिँ पहिला बाबुहरूले सिको 5 भन्थे नि, यो चाहिँ मार्केट नेपालमा पाउने मार्केटको फर्स्ट कपी हो यो चाहिँ।
सिको भाइ त्यही हो।
फेरि अब ओरिजिनल त पाउँदैन नै, मार्केटमा पाउने फर्स्ट कपी हो चाहिँ यो।
यस्तो
साइको 5 सिको 5 के भन्थे पहिला।
साइको भाइ। ए नाइस। ल गाइस, अरू चाहिँ होइन, अब 15 प्रो म्याक्स सिरिज किन्ने तपाईँको भ्याउँछ भने भित्रको गुत्तीले यो गिफ्ट आयो तपाईँहरूलाई। राम्रो छ, क्वालिटी पनि राम्रो छ। अरूभन्दा नि यसमा यो चाहिँ बच्चाको दामी अनि प्रिमियम मेटल रहेछ है। अब यति सोडा हानेपछि यो गिफ्ट हाम्रो लागि पनि आउनुपर्ने हो। कलर पनि म्याच भइरहेछ। हाँसोल्टी कलर पनि म्याच भयो यार।
हजुर ल यो छ, यो पनि अर्को
त्यो त फेरि यता पो म्याच गर त।
है के हो म्याच
ठिक छ।
मनोज स्टोरमा आएर अब एउटा घडी हामीले टेस्ट गर्नै पर्ने हुन्छ, गर्नै पर्छ। तर मलाई अझै हरियै चाहिँ मन पऱ्यो क्या।
यो चाहिँ भेस्टसँग म्याच भयो।
हरियो बाहिर हिँड्नु एकचोटि त्यो चस्मा पनि भयो, यो ठिक हुन्छ होला है।
को चस्मा? त्यही ठिक छ।
बोर्ड छ नि एकचोटि बाहिर, यहाँबाट निकाल त एउटा। गुड। ल साथीहरू, अब यो मनोज स्टोरमा आएर चस्मादेखि लिएर घडीसम्म अनि आइफोन 15 प्रो म्याक्स त मसँगै छँदैछ। मनोज मोबाइल आउनु पर्यो नि।
ल
मनोज मोबाइल स्टोरमा आइसके पछाडि यो चस्मा, घडी, मोबाइल लिने नलिनेको त अब गएन त जिन्दगी, रिग्रेट भएन अब यहाँ। घडी म्याचिङ म्याचिङ। साथीहरू, अब जे होस् एउटा बालेन चस्मा किन्यो होइन। अब दारी चाहिँ अर्डर दराजमा अर्डर गरेको छ, फेरि अघिको हाम्रो प्रिन्ट बिग्रेछ, फेरि आइयो। माया टोक्ने यो कतिचोटि आउनुपर्ने हो माया कसम। अरे फेरि यही ठाउँमा आउनु पऱ्यो, अहिले देखाउँदिनँ ल। गाइज, अब हामी चाहिँ अहिले यो एकदम सपिङमा छौँ। हामी भाइले हेर्दैछ। भाइ तिम्रो नाम के अरे? एनजी यस्तो अनि फेरि ल साथीहरू, हामी यो एकदम सस्तो ठाउँ हो। अब कमेन्ट गऱ्यो भने भन्छु लोकेसन, नत्र भए भन्दिनँ, मरिगम पनि भन्दिनँ। त्यही हो अब बिजनेस। अनलाइन सपिङ खोल्नुपर्छ कि हामी क्लोदिङ ब्रान्ड
यस्तोबाट हुन्छ हेर्नु त।
केटाहरूकोबाट भेस्ट लाने, ल्याम ल्याम बेच्ने।
यस्तो
खोजेकै यही हो यो है।
एक्सएल
साथीहरू, हामी चाहिँ अब सकियो सपिङ होइन, अब हल्का फुल्का गरियो। अब उहाँ चाहिँ कोरियाबाट आउनुभएको हो, अनि यसो उहाँको तर्फबाट दुई चारवटा कुराहरू चाहिँ सपमा भयो।
अबे साले।
भाइले एकदम मिलाएर हालिदिँदैछ। अब भाइको पनि प्रमोसन गरिदिउँ भन्ने कुरा हो। भाइ कोरियन भाषा पढ्दैछौ क्या तिमी? हो के पढ तिमी? भाषा पढ्न आएको यार, ल्याङ्ग्वेज पढ्न त के, कुन ल्याङ्ग्वेज भन
कस्तो थाहा भयो अरे, जापानिज पढ्दैछ हौ,
हो?
जापानिज पढ्दैछ।
भविष्यमा पनि हेर्छौँ हामीले फेरि साथीहरू, एउटा खोलौँ क्या यहाँनिर। भविष्य तपाईँको उज्जवल छ अरे, उज्जवल छ .com। कति भयो साला खाला?
6000।
6000। अब यसमा के हामी मिलाउँछौँ साथी, एकछिन मिलाउँछौँ है। ल साथीहरू, हामी चाहिँ अहिले अब यो फलैचा क्याफे आइरहेछौँ होइन। फलैचा क्याफे हो कि के हो?
अनि ए म्या कस्तो बाङ्गो बाङ्गो भयो। अनि सपिङ पनि भयो राम्रैसँगले, तर भाइले मिलाएर गरिदियो भनौँ अब होइन, मुर्गै हान्नु होला यार।
मिलाएर मुर्गा
यसो हेरेर मासला दुईजनाले मिलेर मुर्गा हान्यो होइन। भाइले भ्लग हेर्दैछ भने भाइ अब प्लिज अर्कोचोटि चाहिँ अब त्यस्तो नगर्नु होला होइन, कटक्क मन खान्छ यार।
यहाँ राम्रो छ, बार्बर सप
अनि यहाँ हो ओहो ब्रो यार, हेलो हेलो, भित्रै आउनु ल देखाइदिउँ न होइन। ल अब खोल त प्लिज।
ल एकछिन
हाम्रो ब्रो ल thank you thank you bro यार, thank you ल, thank you very much.
Welcome welcome छ तपाईँलाई।
के छ हजुरको?
हाम्रो साथीलाई फेसबुकमा मात्रै भाइरल एकदम हेरिरहेको, आज लाइभ भेट्नु पाएँ, खुसी लाग्यो यार।
ठिक छ, मलाई पनि खुसी लाग्यो बोलाइदिनु भयो होइन। ए कपाल सपाल काट्दै
यहाँ एकदम कपाल दारी सारी सब काट्यो।
दामी दामी रहेछ है। अब
ब्रो यार बिग फ्यान यार तपाईँको, राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ तपाईँले होइन, अनि मान्छेले हँसाउनुहुन्छ मजाले पनि, नेचुरली एकदम राम्रो लाग्छ जेन्युनली।
thank you यार ब्रो यार, thank you. हुन्छ हामी
तपाईँको थेको थियो नि एउटा के अरे
बिर्सिहाल्यो नि अब।
अहिले बिचमा।
ल इटरीमा हुने जतिजना पनि हुनुहुन्छ यो सङ्गीत चोकभित्र फलेचा क्याफेभित्रमा चाहिँ
होइन रातो घर मुनि पछाडि कलेज।
रातो घर मुनि पछाडि फलेचाको पनि अब अहिले यहाँ आउनुभयो भने तपाईँको डिस्काउन्ट भइहाल्छ अलि होइन। मेरो भिडियो हेरेर आयो भनेपछि यता पनि मेरो विज्ञापन भइहाल्यो कि फेरि यता पनि जानु।
ए सुन न, अनि तिम्रो भिडियो हेरेर आउनेलाई चाहिँ डिस्काउन्टमा, तिमीलाई लिएर आउनेलाई चाहिँ
अब फ्रीमा हुन्छ तिम्रो चाहिँ फ्रीमा हुन्छ। अब अहिले काट्छ भने काटिहाल। ए अहिले त मान्छे हुनुहुँदो रहेछ, ठिक छ अहिले हामी ल ल चिया खाएर आउँछौँ है हामी।
ल हुन्छ त।
ओके ल खुसी लाग्यो है, thank you यार। ल अब हामी चाहिँ यहाँ ढोका लगाइदिनुपर्छ क्या, अनि फलाइचा क्याफेमा जान्छौँ।
अब एकचोटि कपाल काट्न आउनै पर्ने
पऱ्यो नि यार, अब परेन नि कपाल पनि काट्ने बेला। ए पख, अब हाम्रो आमा काम सकिन्छ अनि दुईजना आउनुपर्छ है त। ल सारा फेरि लगभग लगभग यत्रो वर्ष बसेँ होइन, यो बाटो यस्तो छ भनेर मलाई थाहा थिएन क्या। सङ्गीत चोकबाट एकैचोटि गोर्खा अगाडि आइपुगिन्छ भन्ने मलाई थाहा थिएन यार, कसम। बाटो चाहिँ अलिक खत्तम रहेछ होइन।
होइन, अहिले पानी परेर बाढी आएर
ए ढल रहेछ नि त यहाँ, ढल रहेछ, तर मलाई थाहा थिएन, कसम थाहा थिएन। अनि यहाँ चाहिँ के हो, यो सरकारी जग्गा हो क्या? पिचरोड गर्नु पऱ्यो सरकारहरूले। कसको जग्गा होला यो त? अरबौँको जग्गा हो नि है। म्या किनिदिउँ क्या हो? अरबमा कतिवटा जिरो हुन्छ भनेर सोध्यो भने फेरि थाहा छैन। यताबाट जाउँ न यार, यता त हिलो छ यार। म त यताबाट जाने साथीहरू, हिलो छ यस्तो, यहाँ त हिलो छ यार। यो त यस्तो धन्नै धन्नै चिप्लेर लडेँ यार। यो कुन होटल हो फेरि यो? हिलो हिलो माछा पाल्दा रहेछ यार। ल साथीहरू, अब हामी चाहिँ ठ्याक्कै स्कुटी राखेकै ठाउँमा आइपुग्यो यार। मलाई थाहा थिएन यार, त्यो मोबाइलको गल्ली रहेछ नि त यो। बाबा मान्छेहरूको यत्रो धेरै मोबाइल बिग्रिन्छ यार, मोबाइल बनाउने ठाउँ त थोरै छैन यार। बाबा यो पनि मोबाइल गल्ली, यो पनि चस्मा चाहिँ यहाँ रहेछ है, दामी रहेछ यार। यताबाट जाउँ, हाम्रो चाहिँ छुट्याएको ठाउँमा आइपुग्यो साथीहरू। फेरि घुमे फेरि। ओइ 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 को हो लडेको? ए ऊ लड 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 मान्छे लड यार, एक्सिडेन्ट भयो साथीहरू यहाँनिर चाहिँ नि। के भयो यार, कहाँ लडो भन्दै थिएँ, माटो मान्छे त यहाँ ठ्याक्क लडिहालेछ यार। सेट यार, कस्तो लडेको मान्छे लड्यो नि यार। प्रयास सर जानुपर्छ नि यार। साथीहरू अब हामी चाहिँ यो गोर्खा डिपार्टमेन्ट यहाँ छ। उही दामी यार, स्काई हेर न, बबाल आयो यार। अब हामी चाहिँ यहाँ छौँ होइन। प्रयासजीले चाहिँ यो जोस मनोरम दृश्य गराउनु त्यहाँ ठोकिएछ क्या?
ओ hello, तपाईँ कन्टेन्ट एकदम दामी लाग्छ है।
Hello hello hello, Thank you यार ब्रो यार, thank you bro. कहाँ घर इटार्ने हो?
अनि यस अहिले केही न केही फरक गरेर खोजिराख्नु भएको छ है।
ए ल ठिक छ यार, के गर्नु गरेर thank you यार।
यो पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो के हो?
फेरि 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 ल भ्लग चलिरहेछ यार।
अनि मेरो चाहिँ
तिम्रो चाहिँ अब साथीहरू अब ब्याङ्क, अब हाम्रो चाहिँ हिमालय ब्याङ्क हाम्रो आफ्नै हो। अब हिमालय ब्याङ्कको सिओ साउको छोरी छ कि छैन यार? छोरी छ भने हाम्रो प्रयास सर खाली हुनुहुन्छ। अब मेरो चाहिँ बुकिङ भइसकेको छ होइन, उहाँको लागि एउटा यसो बिस्तारै। ल साथीहरू अब घर ओइ मा के गरेको यार, के साथी लड्यो नि।
लडेको होइन, मैले झुकाइदिएको।
अबे यार खुट्टै भेट्दैन यार साथीले यार, मा के गरेको यार, खत्त उडाउनु खोज्छ यार। ए हाम्रो फ्रेम छ यहाँ फेरि, बिर्सिन्छ है फेरि भयो साथी काका छोड्नु भएन। फेरि हामी आइसकेको छौँ द मोमो फ्याक्ट्रीमा गाइस। कुनै दिन यो ठाउँमा पनि आउँछु। लिएर आऊँ त्यो गऱ्यो भने के गर्ने यार झिक्री। ल ओके, ल साथीहरू, अब आजको लागि भ्लग यति नै होइन। अब हेर्दै गर्नु होला इटरी एपिसोड, नयाँ नयाँ च्यालेन्जेसहरू आउँदैछ। अब केटाहरूले, अब यिनीहरूलाई मैले सोडा हानिरहेको छु, ड्रोन फकाउँदैछु केटा हो। ड्रोन फकेपछि ड्रोन भ्युज पनि आउँछ। तर अहिलेको लागि चाहिँ फिलहाल मेरो हस्ते ड्रोन हेर्नु होला अरे। यतिको गाडी चाहिँ किनिन्छ होला हौ साथीहरू, यो कार चाहिँ है पछाडिको। यतिको नसके पनि यो यतिको चाहिँ किन्न सकिन्छ होला हौ। हँ? है? यतिको चाहिँ सकिन्छ होला लेभलको चाहिँ। ल साथीहरू, आजको लागि यति नै। हेर्दै गर्नु होला दीपक गौली भ्लग्स, सब्सक्राइब गर्नु नबिर्सिनु है।
स्वस्थ रहनु, हस्त रहनु, मस्त रहनु।
हस्त रहनु, मस्त रहनु, व्यस्त रहनु। Okay, bye.